पूर्व राजालाई प्रचण्डले भाइमारा, मूर्तिचोर, आफ्नै वंश नाश गर्ने नालायक भनेका छन्।
बड़ा हरामी हो बेटा।
हजुर, उनले त अझ 250 वर्षसम्म राजा महाराजाले नेपाललाई लुटेको, खाल्टोमा लगेर हालेको पनि बताए।
नेपालका ठुल्ठुला मूर्तिहरू, चोरहरू अहिले राजा। भाइमारा को हो?
यही नहीं, अभी और सुनिए।
आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि धाग लगाउन मिल्छ?
कौन भौंक रहा है ये बदतमीज?
यो सुनेर ताली बजाउने जमात पनि छुट्टै थियो। यी मान्छे को हुन्?
कहां से आते हैं ये? इनके पास ना रहने को घर है, ना रोजगार है, ना पैसा है, फिर क्यों चले आते हैं हमारे?
यो सब देखेर राजावादीहरूको अवस्था यस्तो छ। आउनुहोस् आजको भिडियोमा को ठिक को बेठिक एनालाइसिस गरौँ। म सुदर्शन पौडेल। प्रचण्डले राजालाई गाली गरिराख्दा आफ्नो धरातल बिर्सेछन् जस्तो छ। प्रचण्ड को हो, के विकास गर्यो हामीलाई थाहा छैन।
ये बड़ी अच्छी बात कही आप।
250 वर्षसम्म राजाले भोगचलन गरेको जति सम्पत्ति थियो त्यसको दुई गुणा 30 वर्षमा प्रचण्डले लुटेका छन्। 17,000 मान्छे मारेका छन्। त्यसको लेखाजोखा कसले गर्छ? त्यस्ता मान्छेले राजालाई भाइमारा भन्न लाज मान्नु पर्दैन, राजालाई मूर्तिचोर भन्न लाज मान्नु पर्दैन। होलान् ज्ञानेन्द्रमा कमजोरी होलान्, यसको मतलब त यो होइन कि सबै राजा नै खराब थिए। आज हामी नेपाली बनेर बाँच्न पाएका छौँ। के त्यही राजाले एकीकरण नगरिदिएको भए आज के यो नेपाल भन्ने देश रहन्थ्यो? जसरी इन्डिया एकीकरण भइरहेको थियो त्यति बेला ब्रिटिसहरूले नेपाललाई पनि मिलाउन सक्थ्यो होला नि, अथवा नेपाल पनि आज इन्डियाको हिस्सा हुन सक्थ्यो होला नि। आज हामी नेपाली भनेर हाम्रो सगरमाथा, हाम्रो लुम्बिनी भनेर विश्व सामु शिर ठाडो गरेर हिँड्न के कारणले सकिरहेका छौँ? यो केवल राजाहरूको कारणले मात्र हो। होलान् राजा ज्ञानेन्द्रमा कमजोरी थियो होलान्, तर पुरै राज संस्था नै खराब भन्न मिल्दैन र प्रचण्डले यसमा क्षमायाचना गर्नुपर्छ।
यसरी प्रचण्डले 17,000 जना मान्छे मारेर ल्याएको गणतन्त्रबाट नेपालले के पायो? के पायो? त्यही केरा गणतन्त्र त पायो, अरू के पायो? नेताका छोराछोरी विदेश गएर पढ्न पाए, नेताहरूले चिल्लो गाडीमा हिँड्न पाए, नेपाली जनताले के पाए? त्यही धोका पाए।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
र तपाईलाई यो विषयमा के लाग्छ आफ्नो विचार व्यक्त गर्नुहोला। र राजा आऊ देश बचाऊ भनेको नारा देशमा घरि हुन्किरहेको छ, के राजा आउलान् त?
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
यो भिडियो हेर्न नबिर्सिनुहोला। मैले राजाको विषयमा विश्लेषण गरेको छु, के राजा आउँछन् कि आउँदैनन् भन्ने कुरा पनि यो भिडियो हेर्नुहोला। धन्यवाद। र यहाँसम्म आइसक्नु भएकोमा च्यानललाई सब्सक्राइब गरेर जानुहोला।
कमेन्ट पनि गर्नुहोला र तपाईको यस विषयमा धारणा के रहेछ म जान्न चाहन्छु।